यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईहरू कसैको केटा होइन, तपाई कसैको हतियार होइन, कसैको जुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु। फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यही स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। नमस्कार।
देशमा शान्ति सुरक्षा अमन चयन त भएन भएन, अब त कारागार पनि असुरक्षित हुन थाल्यो। सरकारको कस्टडीमा पनि व्यक्ति सुरक्षित नहुने भन्ने स्थिति भयो। नेपालमा त हामी हेर्दा एउटा मात्र सुरक्षित छ, त्यो भनेको नेताको लुट र भ्रष्टाचार। हिजो वीरगञ्ज कारागारमा समयमा उपचार नपाएर एकजना कैदी राहुल शाहको मृत्यु भयो। माथिको आदेशको अभावमा ती व्यक्ति त्यहाँ हस्पिटल हुँदाहुँदै पनि मृत्युवरण गर्नु पर्यो। केही दिन अगाडि दुनियाँलाई लज्जित हुने कैलाली कारागारमा भरत चौधरीको मृत्यु भयो। म सोध्न चाहन्छु, भरत चौधरीको हत्याको जिम्मा कसले लिन्छ? यसको हत्याको जिम्मा लिने कोही त उभिनुपर्छ होला नि सभामुखज्यू। म सरकारसँग सोध्न चाहन्छु, सरकारको कस्टडीमा एउटा कैदी बन्दीको हत्या हुन्छ, त्यसको जवाब कसले दिने? के त्यहाँको कैदी बन्दी दोषी हो कि सरकारको व्यथिति दोषी हो, सरकारको कुशासन दोषी हो, सरकार दोषी हो कि त्यहाँको सरकारको कस्टडीमा भएका व्यक्तिहरू दोषी हुने प्रश्न उठ्छ। गम्भीर प्रश्न उजागर भएको छ सभामुखज्यू। म भन्न चाहन्छु, सरकारका सम्बन्धित मन्त्रीले यसको जवाबदेही होस्, यसको जिम्मा लिनुहोस्, किनकि हामी हेरिरहेछौँ सरकारका व्यथितिका कारण सरकारलाई अगाडि अग्रिम जानकारी हुँदाहुँदै कैलाली कारागारमा झडप हुन्छ, सरकारको सुरक्षा निकाय फेल हुन्छ, बन्दी कैदीहरू 48-48 घन्टासम्म आफ्नो जिम्मामा लिएको समाचार प्रसारित हुन्छ र राजनीति हुन्छ। यी घटनाक्रमले धेरै कुरा उजागर गरेको छ। त्यहाँ भएका आर्थिक अनियमितताका कुरादेखि लिएर लेनदेनका कुरादेखि लिएर त्यहाँका लागु औषध ओसार प्रसारदेखि हात हतियारसम्मका जो घटनाक्रमहरू अगाडि उजागर भएका छन्, दर्जनौँ मान्छे घाइते भएको छ। सरकारको कस्टडीमा सुरक्षित नहुने स्थिति यो सामान्य होइन। बाहिर त मान्छे असुरक्षित छ, तर सरकारको जिम्मामा भएको मान्छे असुरक्षित हुन्छ र सरकारले यसको जिम्मा लिन तयार हुँदैन। कोही त जिम्मा लिनु पर्यो यसको हत्यारा को? यसको हत्याको जिम्मा हामी सिधै हेरिरहेछौँ। सरकारको लापरवाही हो, सरकारको व्यथिति हो, सरकारको भागभन्डा हो, सरकारको भ्रष्टाचार हो। आज हामी भन्न चाहन्छौँ सरकारका नेताज्यूहरूलाई, तपाईँले कुर्सी त भागभन्डा गर्नुहुन्छ, त्यहाँको नाइके र चौकीदार पनि खुलेर भागभन्डा गर्नुहोस्, त्यहाँका लुट भरमलुट पनि खुलेरै भागभन्डा गर्नुहोस्। आखिर त्यसको लागि मान्छे मार्नुपर्ने, जेलमा विभेद हुने, जेलमा दमन हुने, जेलमा पुरा झडप हुने, हत्यासम्म पुग्ने स्थिति यो सामान्य होइन। यसले धेरै कुरा बताएको छ। जेल सुधार गृहको अभ्यास भइरहेको छैन, त्यहाँ आपराधिक हेडक्वार्टरको अपराध भइरहेछ, दमन र यातना गृहको अभ्यास भइरहेको छ।
कैलालीको परिसरभित्र सम्वत 2082 साल साउन 23 गते घटित घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारबाही गर्न र पीडितलाई नियमानुसार क्षतिपूर्ति उपलब्ध हुने आवश्यक प्रबन्ध गर्न, देशका विभिन्न जिल्लाहरूमा अवस्थित कारागारहरूमा समय समयमा हुने गरेका यस्ता झडप तथा कुटपिटका घटनाहरू दोहोरिन नदिन कारागार प्रशासनलाई थप जिम्मेवार बनाउने, कैदीबन्दीहरू मध्येबाट नेतृत्व छनौट गरी कारागारभित्रको आन्तरिक व्यवस्थापनको जिम्मेवारी दिने प्रावधानको पुनरावलोकन गर्ने, अपराधको प्रकृति, बन्दीको सङ्ख्या र स्वभाव अनुसार फरक फरक ब्लक र वा कारागारमा राख्ने, कैदीबन्दीहरूलाई श्रम र उत्पादनसँग जोड्ने जस्ता विषयहरू सहितको आवश्यक रणनीतिहरू तय गरी प्रभावकारी कार्यान्वयन गर्न, कारागार प्रशासनको सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित नीतिगत, कानुनी तथा संरचनागत प्रबन्धहरूमा समसामयिक सुधार गर्न, कारागारभित्र आवश्यक भौतिक संरचनाहरू थप निर्माण गर्न एवं प्रत्येक प्रदेशमा कम्तीमा एक एकवटा नमुना कारागार निर्माण गर्न, क्षमताभन्दा बढी कैदीबन्दी राख्न नपर्ने अवस्था सुनिश्चित गर्न, कारागारहरूको सुरक्षा व्यवस्थालाई प्रविधि मैत्री, सक्षम तथा सबल बनाउन र देशैभरिका कारागारहरूलाई मानव अधिकार मैत्री बनाउँदै सुधार गृहको रूपमा विकास गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन गर्ने यो प्रस्ताव म मान्य सदस्यहरूसँग राख्दछु। सर्वसम्मतिले पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। उक्त निर्णय सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
भिजिट भिसाको काण्डले यो सदन मात्र होइन, विदेशमा बसेका हाम्रा नेपालीहरूको शिर निहुराउने अवस्थामा पुगिसकेको छ। सभामुख महोदय, राप्रपाले भिजिट भिसाको विरोध गरेको होइन, तर भिजिट भिसामा जाने हाम्रा भाइ छोराछोरीहरूसँग पैसा असुली गरेर विदेश पठाउने धन्दामा तलदेखि माथिसम्म मिलिमतोमा पटक पटक असुली धन्दा निरन्तर चलिरहेको छ। त्यसैले कारण राप्रपाले उच्च स्तरीय छानबिन समिति गठन होस् भनिकन माग राख्दै आएको छ। तर यो पनि उच्च स्तरीय आयोग नबन्ने हो भनेदेखि पूर्व प्रधान न्यायाधीशहरूको अध्यक्षतामा उच्च स्तरीय आयोग बनाउन कसले रोकेको छ? सभामुख महोदय, यो सदनका सम्पूर्ण मान्यज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु, कल्याण श्रेष्ठ या सुशीला कार्कीको अध्यक्षतामा यो छानबिन समिति गरौँ। यदि बदमासी कसैले गरेको छ भनेदेखि सजाय उसले पाउनुपर्छ। जसले बदमासी गरेको छैन, जस्तो सुकै आयोग गठन गर्दाखेरि पनि के फरक पर्नेछ? त्यही कारणले यदि यो बन्न सक्दैन भनेदेखि निरन्तर राप्रपाले बिना भत्ता हामी बहिष्कार गर्नेछु। धन्यवाद सभामुख।
कोशी प्रदेश सरकारले 2082 साउन 15 गतेको मन्त्री परिषद बैठकबाट पारित 2082 कार्तिक 25 गते लागू हुने गरी ल्याएको प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धी विधेयकमा नेपाली भाषासँगै केवल मैथिली भाषा र लिम्बू भाषालाई मात्र समावेश गरेकोमा गम्भीर आपत्ति प्रकट गर्दछु। कोशी प्रदेशका 4.22% नागरिकको मातृभाषा रहेका थारू भाषालाई संहिताको मर्म र विपरीत उपेक्षा गर्नु आदिवासी भूमिपुत्र थारू समुदायको भाषा संस्कृतिमा निर्मम प्रहार हो, जसको म घोर भर्सना गर्दछु। तसर्थ थारू भाषालाई पनि प्रदेशको सरकारी कामकाजको भाषामा तत्काल समावेश गर्न सभामुख महोदय मार्फत कोशी प्रदेश सरकारसँग जोरदार माग गर्दछु। सामान्य सभामुख महोदय, नियत र नैतिकताको कुरा सुन्दा मलाई लाग्छ यो देशमा नैतिकता अब चुनिँदाका पात्रालाई मात्र छुने रोग बनेको छ। यो नैतिकताको घडीले कोहीको लागि त घन्टी नै बजिसक्यो, तर कोहीको लागि ब्याट्री नै निकालेको जस्तो भएको छ। हामी निरन्तर भिजिट भिसा प्रकरणको आवरणमा भएको भ्रष्टाचारको छानबिनका लागि गृहमन्त्री मान्य रमेश लेखकज्यूको राजीनामा माग गरिरहेका छौँ। त्यस्तै पोखरा लिच्चीबारीका काण्डमा 32 लाख घुस घुस डिलको प्रश्नमा मान्य बलराम अधिकारीको माथि प्रश्न उठेको छ, तर मान्य मन्त्रीहरू हामीलाई त हावाले मात्र छोएको हो भन्नुहुन्छ। जसरी बारीमा लिची पाक्छ त्यसरी नै सरकारमा भ्रष्टाचार र घुसको लिची पनि पाकिरहेको छ। त्यसैले यो सम्मानित सदनले र आम जनसमुदायले यसको जवाब पाउनुपर्छ। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, जीबी राईलाई कहाँ लुकाएको छ? कति महिना भयो गृहमन्त्री भएको? के उनी घरभित्र छन् कि सत्ताको ओढारभित्र? गिरिबन्धु टी स्टेटको फाइल कहाँ हरायो? के यो फाइलले पनि राजनीतिक पासपोर्ट पायो? नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको बयान कहाँ थन्क्यो? उच्चस्तरीय नेताहरूको पनि नाम खुले पनि अनुसन्धान किन सुस्त? के यो बयान पनि अप्राकृतिक गठबन्धनको तहखानामा थुनिएको छ? त्यसैले सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। संसदीय छानबिन समिति गठन वा उच्चस्तरीय न्यायिक छानबिन समितिको गठनको माग हाम्रो यथावत छ। हाम्रो आन्दोलन जारी छ। धन्यवाद।